नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा छ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध प्रेमिल रचना। यिनै प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 209 श्रृङ्खलामा। 209 श्रृङ्खलामा पुगेर कविज्यूले प्रेम पत्र मार्फत तिम्रै बारेमा भनौँ जस्तो भन्ने शीर्षक राखेर यसरी सृजना खस्किनुहुन्छ। आज पो थाहा पाएँ मेरा लागि साह्रो अनौखी रहेछौ। थाहा थिएन प्रिय, थाहा थिएन प्रिय, सुटुक्क दिलमा पसेकी रहेछौ। लाज पो लाग्छ मलाई चिहाएर हेर्न तिमीलाई। हो हो, लाज पो लाग्छ मलाई चिहाएर हेर्न तिमीलाई। दियोको उज्यालो झैँ चम्किलो रहेछौ। थाहा भएन प्रिय, कहिलेबाट मुटु मलाई नै दिएछौ। भुलेर पनि सताउँछ यादले नहुँदा भेट र फोन। आँखाबाट वर्षा हुन्छ नहुँदा पनि बादल र मेघ। खै किन दुख्छ छाती मन्दिरमा शङ्ख घण्ट बज्दा पनि। लाग्छ आवाजमा तिमीलाई बोलाए जस्तो। हो प्रिय, हो प्रिय, आज पो थाहा पाएँ मेरा लागि कति समर्पित रहेछौ। गौरीघाटको चिया होस् कि बौद्धको कफी, च्याब्याङको चाउमिन होस् कि महाराजगञ्जको रोटी, कथा कथैकै लागि रहेछ, कथा कथाकै लागि रहेछ। बन्द छ आजभोलि विश्राम स्थल पनि। माया जति मुटुभित्र भण्डार हुँदै गएछ तिमी साथ हुँदा। भोक मात्र लाग्छ तिम्रो अँगालोको तिमी टाढा हुँदा। हो प्रिय, भोक मात्र लाग्छ तिम्रो अँगालोको तिमी टाढा हुँदा। आतिश लाग्छ जिन्दगीको रिता सीता गीता सरिता कति छन् कति, बगैँचाभरि फुलेका फुल सरी। भमरा नबन्ने सोच यो मेरो हो। हो प्रिय, भमरा नबन्ने सोच यो मेरो हो। के भनौँ प्रिय, के भनौँ प्रिय, कहिले पस्यौ मेरो मायाको दरबारभित्र। निस्कन नखोज अब छाड्ने छैन मेरो हृदयले, राखिसक्यो फलामको जालभित्र। हो प्रिय, राखिसक्यो हृदयको फलामको जालभित्र। तिमी त मेरो आँखा रहेछौ संसारको पाप पुण्य हेर्ने। हो प्रिय, हो प्रिय, तिमी त मेरो आँखा रहेछौ संसारको पाप पुण्य हेर्ने। खै कसरी पस्यौ सुटुक्क जहिले पनि हृदयमा तिम्रै नाम धड्कने। खै कसरी पस्यौ सुटुक्क जहिले पनि तिम्रै नाम हृदयभरि धड्कने। हो, तिम्रै नाम हृदयभरि धड्कने भन्दै आदरणीय स्रष्टा राजनप्रसाद न्यौपानेज्यूले आजलाई कलमै विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेकी छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला अनुरोध गर्दै यहाँहरूबाट आजको यो प्रस्तुति यहीँ बिट मार्ने अनुमति माग्दै बिदा हुन्छु म पनि यहाँहरूकै साहित्य र सञ्चार जगतकी साथी सरस्वती गौतम। हस् त बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।